महादेश सम्बन्धी जानकारी। क्षेत्रफलको आधारमा महादेशहरू Asia, Africa, North America, South America, Antarctica, Europe र अस्ट्रेलिया गरी 7 महादेशहरू रहेका छन्। Rearrange the continent according to size. ठुलोदेखि सानो क्रमबद्ध रूपमा मिलाउनुहोस्। Number 1 Africa, number 2 Europe, number 3 Antarctica, number 4 South America. Option A 1 2 3 4, option B 1 3 4 2, option C 1 4 3 2, option D 1 2 4 3। र यसको सही उत्तर रहेको छ option C 1 Africa, 4 South America, 3 Antarctica, 2 Europe. जनसङ्ख्याको आधारमा महादेशहरू। सबैभन्दा जनसङ्ख्या भएको महादेश एसिया हो, लगभग 60% जनसङ्ख्या रहेको छ। त्यसैगरी दोस्रो ठुलो महादेश जनसङ्ख्याको आधारमा अफ्रिका हो, लगभग 15% जनसङ्ख्या रहेको छ। र तेस्रो युरोप, चौथो नर्थ अमेरिका, पाँचौँ साउथ अमेरिका, छैटौँ अस्ट्रेलिया र सातौँ अन्टार्क्टिका, जसमा चाहिँ पपुलेसन छैन, अर्थात् जनसङ्ख्या नभएको महादेश अन्टार्क्टिका, अर्थात् मानव बस्ती नभएको महादेश अन्टार्क्टिका हो।
सबैभन्दा बढी देश 54वटा भएको महादेश अफ्रिका हो भने देशको सङ्ख्याको आधारमा दोस्रो ठुलो महादेश कुन हो? र यसको सही उत्तर रहेको छ एसिया। 48वटा देश एसियामा रहेको छ।
महादेश र तिनका भूपरिवेष्टित राष्ट्र। एसियाको 12वटा भूपरिवेष्टित राष्ट्रमध्ये सबैभन्दा ठुलो अर्थात् विश्वकै ठुलो राष्ट्र काजाखस्तान हो भने एसियाको सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया हो। एसियाको दोस्रो ठुलो, जो विश्वकै पनि दोस्रो भूपरिवेष्टित राष्ट्र मङ्गोलिया हो। त्यस्तै अफ्रिकाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाड हो भने सानो भूपरिवेष्टित राष्ट्र इस्वातिनी हो। साउथ अमेरिकाको भूपरिवेष्टित राष्ट्र बोलिभिया र पराग्वे गरी दुई राष्ट्र हुन्। युरोप सबैभन्दा बढी 18वटा भूपरिवेष्टित राष्ट्र भएको महादेश हो। सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र बेलारुस हो भने सबैभन्दा सानो भ्याटिकन सिटी हो, जो विश्वकै सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र हो। युरोपको दोस्रो सानो भूपरिवेष्टित राष्ट्र सान म्यारिनो विश्वको पनि दोस्रो सानो भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्र नभएका महादेशहरू 7वटामा 3वटा महादेशहरूमा चाहिँ भूपरिवेष्टित राष्ट्र छैनन्, ती हुन् नर्थ अमेरिका, एन्टार्क्टिका र अस्ट्रेलिया।
त्यस्तै दोहोरो भूपरिवेष्टित राष्ट्र उज्बेकिस्तान एसियामा र अर्को लिचेन्स्टाइन युरोपमा गरी दुई दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन्। अब हामी महादेश र तिनका ठुला राष्ट्र र साना राष्ट्र क्षेत्रफलको आधारमा हेर्नेछौँ। एसियाको सबैभन्दा ठुलो राष्ट्र चीन हो भने सबैभन्दा सानो राष्ट्र मालदिप्स हो। अफ्रिकाको सबैभन्दा ठुलो राष्ट्र अल्जेरिया हो भने सानो राष्ट्र सेसेल्स हो। नर्थ अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र क्यानाडा हो भने सानो राष्ट्र सेन्ट किट्स एन्ड नेभिस हो। साउथ अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र ब्राजिल हो भने सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो हो। र युरोपको सबैभन्दा ठुलो राष्ट्र रसिया हो भने सबैभन्दा सानो राष्ट्र भनेको भ्याटिकन सिटी हो, जसको क्षेत्रफल 0.44 स्क्वायर किलोमिटर अर्थात् वर्ग किलोमिटर रहेको छ। र अस्ट्रेलियाको सबैभन्दा ठुलो राष्ट्र अस्ट्रेलिया हो भने सानो राष्ट्र नाउरू हो। त्यसैगरी क्षेत्रफलको आधारमा विश्वका 5 ठुला राष्ट्रहरू फर्मुला रहेको छ। रुक अमेरिका चीनका बारी। रुक भनेको दुईटा अक्षर लिनुपर्छ, रु र कलाई लिनुपर्छ। रु भनेको रुस, क भनेको क्यानाडा, त्यसैगरी अमेरिका र चौथोमा चीन र पाँचौँमा बारी ब्राजिल। त्यस्तै क्षेत्रफलको आधारमा विश्वका 5 साना राष्ट्रहरू। Number 1 Vatican City 0.44% square kilometre रहेको छ। त्यसैगरी दोस्रो मोनाको, तेस्रो नाउरू, चौथो तुभालु र पाँचौँ सानो राष्ट्र सान मारिनो हो। यस चित्रबाट कुन कुन महादेशलाई के केले छुट्याएको छ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्छौँ। जस्तै एसिया र अफ्रिकालाई सुएज क्यानल र रेड सी अर्थात् लाल सागरले छुट्याउँछ। त्यस्तै एसियाको पूर्वमा प्रशान्त महासागर रहेको छ। एसियाको पश्चिममा क्यास्पियन सागर, लाल सागर, ब्ल्याक सागर, युराल पर्वत र युरोप रहेको छ। एसियाको उत्तरमा आर्कटिक महासागर छ भने दक्षिणमा हिन्द महासागर रहेको छ। अफ्रिकाको पूर्वमा लाल सागर, पश्चिममा एटलान्टिक महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा एन्टार्क्टिक महासागर रहेको छ।
अफ्रिका र युरोपलाई भूमध्य सागरले छुट्याएको छ। युरोप र एसियालाई युराल पर्वतले छुट्याउँछ।
युरोपको पूर्वमा युराल पर्वत छ भने पश्चिममा एटलान्टिक महासागर छ। युरोपको उत्तरमा आर्कटिक महासागर छ भने दक्षिणमा भूमध्य सागर रहेको छ। यसरी तीनतिर पानी र एकतिर जमिनले घेरिएकोले युरोपलाई प्रायद्वीप भनिन्छ। नर्थ अमेरिका र साउथ अमेरिकालाई पानामा नहरले जोडेको छ। नर्थ एन्ड साउथ अमेरिकाको पूर्वमा भन्नाले उत्तरी र दक्षिणी अमेरिकाको पूर्वमा एटलान्टिक महासागर छ भने पश्चिममा प्रशान्त महासागर रहेको छ। नर्थ अमेरिकाको उत्तरमा आर्कटिक महासागर छ भने दक्षिणमा पानामा नहर रहेको छ। त्यस्तै साउथ अमेरिकाको उत्तरमा पानामा र दक्षिणमा एन्टार्क्टिक महासागर रहेको छ। एसिया महादेशलाई काट्ने रेखाहरू। एसिया महादेशलाई तीनवटा रेखाहरूले काट्दछ। इक्वेटर भूमध्य रेखाले काट्दछ, ट्रपिक अफ क्यान्सर कर्कट रेखाले काट्दछ, आर्कटिक सर्कल सुमेरु वृत्तले काट्दछ। अफ्रिका महादेशलाई काट्ने रेखाहरू। अफ्रिका महादेशलाई पनि तीनवटा रेखाहरूले काट्दछन्। ती हुन् इक्वेटर भूमध्य रेखा, अर्को रहेको छ ट्रपिक अफ क्यान्सर जसलाई कर्कट रेखा पनि भनिन्छ, र तेस्रो रहेको छ ट्रपिक अफ क्याप्रिकोन मकर रेखा। यी तीनवटा रेखाहरूले अफ्रिका महादेशलाई काट्दछ। अफ्रिका महादेशलाई इक्वेटर अर्थात् भूमध्य रेखाले बिचैबिच काटेको छ। भूमध्य रेखालाई दुईपटक काट्ने नदी कङ्गो नदी हो, जसलाई जायरे नदी पनि भनिन्छ। कर्कट रेखालाई काट्ने नदी माही नदी हो र मकर रेखालाई काट्ने नदी लिम्पोपो नदी हो। नर्थ अमेरिकालाई काट्ने रेखाहरू। नर्थ अमेरिकालाई दुईवटा रेखाहरूले काट्दछन्। ट्रपिक अफ क्यान्सर अर्थात् कर्कट रेखाले काट्दछ र अर्को आर्कटिक सर्कल सुमेरु वृत्तले काट्दछ।
त्यस्तै साउथ अमेरिकालाई काट्ने रेखाहरू दुईवटा रहेका छन्। ती हुन् इक्वेटर भूमध्य रेखा र अर्को ट्रपिक अफ क्याप्रिकोन मकर रेखा। यी दुई रेखाहरूले साउथ अमेरिका अर्थात् दक्षिण अमेरिकालाई काट्दछ। युरोपलाई आर्कटिक सर्कल अर्थात् सुमेरु वृत्तले काट्दछ। त्यस्तै अस्ट्रेलियालाई चाहिँ एन्टार्क्टिक अर्थात् कुमेरु वृत्तले काट्दछ। नर्थ अमेरिका अर्थात् उत्तर अमेरिका र एसियालाई केले जोड्दछ? बेरिङ स्ट्रेट जलधारले जोड्दछ।